असलाम अलैकुम रहमतुल्लाहि वबरकातुहू। My dear students तथा दर्शकवृन्दहरू, आज म तपाईहरू बीच फेरि उपस्थित भइसकेछु एउटा नयाँ टपिक लिएर। आज म तपाईहरूलाई फ्र्याक्सनमा मिक्स्ड फ्र्याक्सनहरूका, मिक्स्ड नम्बरहरूका मल्टिप्लाई सिकाउने छु। यदि साथीहरू तपाईहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने यसलाई सब्स्क्राइब गरिदिनु होला, साथै बेल बटनलाई पनि क्लिक गरिदिनु होला र यो भिडियोलाई मन पराइदिनु होला। यदि मन पर्यो भने लाइक गरिदिनु होला। धेरै टाइम नलिँदै सुरु गरौँ साथीहरू। Let's begin. हामीसँग मिक्स्ड नम्बर सपोज that कुनै पनि छन्। For example 2 integer 2 by 5, 3 integer 2 by 5 multiply 4 integer 1 by 10. For example, there is given 3 mixed number and we have to do multiply all them. So how can we do? हामी कसरी गर्न सक्छौँ यसलाई multiply? These all are very simple. If there is given mixed number, so do first it improper fraction. Improper fraction मा लग्नु पर्ने हुन्छ। त्यसको लागि के गर्ने हो साथीहरू, अगाडिको र तलकोलाई मल्टिप्लाई गरिदिने हो। अगाडिको र तलकोलाई 2 मल्टिप्लाई 5 प्लस 2 गर्नुपर्छ, माथिकोलाई जोड दिनुपर्छ र माथि नै लेख्नुपर्छ। अनि तल जुन छ नि हर जति दिएको छ अर्को हामीसँग छ मिक्स्ड नम्बर 3.2 बाई 5। यसलाई पनि यस्तै गर्नुपर्छ, अगाडिको र तलको भनेपछि 3 र तलको हर जुन छ त्यसलाई मल्टिप्लाई गरिदिनु होला अनि माथिसँग एड गरिदिनु होला अनि बाई तलको जति छ त्यतिकै लेख्नुपर्छ, बाई 5 को 5 मल्टिप्लाई अर्को mixed number 4 4 integer 1 by 10 छ अनि अगाडिको र हरको मल्टिप्लाई गरिदिनु होला डिनोमिनेटरसँग अनि माथिको नुमिनेटरलाई जोड दिनुपर्छ अनि तलको जति छ त्यतिकै लेख्नु पर्नेछ। र यो बुझ्नु भएछ होला। अगाडिको र तलकोलाई मल्टिप्लाई गर्नुपर्छ र माथिसँग एड गर्नुपर्छ, माथि नै लेख्नुपर्छ अनि तल जति छ त्यतिकै रहन दिनुपर्छ। अब यस सबैलाई मल्टिप्लाई र एड गरेर लेख्नुपर्छ। 2 मल्टिप्लाई 5, 2 5 जा 10 प्लस 2 12 भइहाल्छ यहाँनिर, 12 बाई 5 अनि बिचमा मल्टिप्लाई त छ, मल्टिप्लाई हालिदिनु होला। अनि 3 5 जा 15, 15 र 2 17, 17 बाई 5 लेख्नुपर्छ मल्टिप्लाई। अब अर्को छ हामीसँग 4 मल्टिप्लाई 10, 4 10 जा 40 हुन्छ अनि 1 जोड्यो भने 41 बाई 10 को 10 भनेपछि डिनोमिनेटरमा केही चेन्ज हुँदैन। अब चाहिँ हामीलाई थाहा छ कि फ्र्याक्सन मल्टिप्लाईमा के गर्नुपर्छ, माथि माथिकोलाई मल्टिप्लाई गरिदिनुपर्छ र तल तलकोलाई मल्टिप्लाई गरिदिनुपर्छ। So here we have 12 multiply other is 17 and other is 41. So multiply all them in numerator and we also multiply all denominator. So denominator is 5 multiply 5 multiply 10 यति छन्। त अब हामीले के गर्नुपर्नेछ भने यदि कट्नेवाला छ भने यहाँनिर नि काट्न सकिन्छ, यदि कट्दैन भने सबैलाई मल्टिप्लाई गरेर लेखिदिनुपर्छ। यहाँ हेर्नु साथीहरू, यहाँ कुनै कट्नेवाला छ सेम नम्बर लिएर, यहाँ छ एउटा 2 लिएर 12 मा पनि र 10 मा पनि डिभाइड जान्छ। 2 6 जा 12, 2 5 जा 10 भयो। अब माथि माथिको मल्टिप्लाई गरेर लेखिदिँदा हुन्छ। 17 6 जा कति हुन्छ, टेबल पनि पढ्न सकिन्छ या त मल्टिप्लाई गरेर पनि लेख्न सकिन्छ। 7 6 जा 42, 42 को 2 क्यारी 4, 6 2 6 1 जा 6 अनि 4 10 भयो, 102। अनि फेरि 41 सँग मल्टिप्लाई गर्नुपर्छ। 41 सँग मल्टिप्लाई गरेर अनि 2 1 जा 2, 0 1 जा 0, 1 1 जा 1। अनि फेरि 4 लिएर मल्टिप्लाई गर्दाखेरि 4 2 जा 8, एक डिजिट छाडेर 4 0 0 भयो, 4 1 जा 4 भयो। अब 8 गरिदिँदा 2 8 1 4 यति आयो। माथि मल्टिप्लाई गरेर 4182 आउँछ। अनि तलको चाहिँ 5 5 जा 25, 25 5 जा 125 आउँछ। भनेपछि 125 लेख्ने यहाँ। अब यतिकै राख्न पनि सकिन्छ र यसलाई चाहिँ हामी इम्प्रोपर फ्र्याक्सनमा आयो भने डिभाइड गरेर यसलाई मिक्स्ड नम्बरमा पनि फेरि लग्न सकिन्छ। यसको लागि इक्जाममा बताइदिएको हुन्छ कि यसलाई पूर्ण गर्नुपर्छ, त्यसैले गर्दा हामी डिभाइड पनि गरिदिउँ यहाँनिर। 125 लाई हामी दुईचोटि दुईचोटि पढ्यो भने, तिनचोटि पढ्यो भने कति हुन्छ? 5 3 जा 15, 3 2 जा 6, 6 1 7, 3 1 जा 3, 3 टाइम पढेर आउँछ 375। अब माइनस गर्यो भने यहाँनिर 3 अनि 1 क्यारी लिएको छ यहाँ 4, अनि तल झार्नुपर्छ फेरि 2, फेरि 3 ले नै पढ्नुपर्छ सायद, 375 आउँछ। घटाएपछि आउँछ 7, अनि फेरि यो 2 बच्यो, 1 लिँदाखेरि 12 भइहाल्छ, 12बाट 7 भयो होइन। भनेपछि अब हामीसँग आयो क्वासेन्ट 33। अगाडिमा चाहिँ भागफल लेख्नुपर्छ क्वासेन्ट, अनि रिमाइन्डर माथि लेख्नुपर्छ, शेषलाई माथि लेख्नुपर्छ, अनि जुन तल छ हर तलको तलै लेख्नुपर्छ। यति एन्सर आउँछ साथीहरू। त मलाई आशा छ कि तपाईँहरू सिक्नु भएछ होला। यदि फेरि पनि समझमा आएन भने यसको बारेमा कुनै क्वेसन हुन्छ भने सोध्नु होला।